बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
सबैजनालाई स्याजलो नमस्कार भन्दै हाम्रो यो सिमलदक्षिण नगरपालिका वार्ड नम्बर 10 माईधाम स्थित यो पवित्र तीर्थस्थलमा चाहिँ हाम्रो टाँसी छलिङ बौद्ध गुम्बा ले चाहिँ विगत 2080-81 सालदेखि चाहिँ नयाँ
सङ्घं शरणं गच्छामि।
भोलि भोलि बढ।
आधुनिक गुम्बा निर्माणको क्रममा चाहिँ गुम्बालाई श्री सहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँबाट चाहिँ रु 40 लाख रुपियाँ चाहिँ विनियोजन भए पश्चात गुम्बाको सञ्चालक समितिको बैठकले निर्णय गरे अनुसार संस्थाका उपाध्यक्ष यामकुमार गुरुङज्यूको अध्यक्षतामा चाहिँ निर्माण समिति गठन भई गुम्बाको विभिन्न समयमा चाहिँ विभिन्न दाताहरूबाट चाहिँ हामीलाई गुम्बा निर्माणार्थ आर्थिक लगायत भौतिक सहयोगहरू हामीलाई प्राप्त भइरहेको छ।
बुद्धं शरणं गच्छामि।
र सोही सन्दर्भमा आज मिति 2081 साल चैत 3 गते आइतबारको दिन सोही सन्दर्भमा चाहिँ हाम्रा दमक नगरपालिका वार्ड नम्बर 5 निवासी आदरणीय श्री सन्तोष काकाको भाइ श्री जीवन प्लस माला गुरुङज्यूबाट 1500 थान गुम्बा निर्माणार्थ चाहिँ सहयोग प्राप्त भएको छ।
धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
उहाँको सहयोगप्रति हामी सम्पूर्ण गुरुङ परिवार साथै यो टाँसी बौद्ध गुम्बा परिवार साथै यो बौद्ध धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण बौद्ध मार्गीहरूको तर्फबाट पनि उहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै उहाँहरूको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद दिन चाहन्छौँ।
बुद्धं शरणं गच्छामि।
र त्यही सन्दर्भमा हामीलाई अझै केही रकम चाहिँ यही गुम्बाको पूर्व उपाध्यक्ष समेत रहनुभएका साथै अहिलेको वर्तमान सल्लाहकार पनि हुनुभएका श्री बलकाजी गुरुङज्यू र श्री सन्तोष गुरुङज्यू, त्यसै गरी सिमलदक्षिण नगरपालिकाका सम्पूर्ण यो गएको पुस 15मा सम्पन्न लोसार खर्चको निमित्त सिमलदक्षिण नगरपालिका वार्ड 11सँग चाहिँ केही रकम माग गर्नुभएको थियो र सोही सन्दर्भमा नगरपालिकाको तर्फबाट चाहिँ रु 10,000 हामीलाई सहयोग दिने भनिएकोमा त्यहाँ चाहिँ करकटी गरेर चाहिँ रु 9,726 रुपियाँ हामीलाई प्राप्त भएको छ।
धम्मं शरणं गच्छामि।
यो पनि हामीले आजको दिन चाहिँ यो पुण्य दिनको समयमा चाहिँ हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र सँगसँगै यस गुम्बाको वर्तमान कार्य समिति सदस्य श्री मनमाया गुरुङज्यू, उहाँको परिवारको तर्फबाट चाहिँ गुम्बाको विभिन्न कालखण्डमा चाहिँ धेरै निर्माणका योजनाहरूमा चाहिँ उहाँको परिवारबाट चाहिँ आर्थिक सहयोग प्राप्त भएको छ। हाम्रो अहिले धर्मगुरु बसिराख्नु भएको वासस्थान पनि उहाँहरूको परिवारको तर्फबाट चाहिँ तत्कालीन समयमा चाहिँ गुम्बाको लागि चाहिँ एउटा सभा हल स्टेजको निमित्त र बत्ती बाल्ने भवनको निमित्त चाहिँ सदुपयोग हुने गरी हामीलाई सहयोग प्राप्त भएको थियो। र अहिले चाहिँ उहाँ श्री दिलीप गुरुङज्यू चाहिँ स्वर्गवास भइसक्नुभयो र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी भगवान् बुद्धसँग प्रार्थना गर्दै उहाँको स्मृतिमा चाहिँ उहाँको परिवारजनको तर्फबाट आदरणीय श्री मनमाया गुरुङज्यूले पनि रु 10,000 गुम्बा निर्माणको सहयोग दिनुभएको छ। र सम्पूर्ण सहयोगीदाताहरू श्री जीवन प्लस माला गुरुङ दमक 5 निवासी उहाँहरूको सम्पूर्ण परिवारप्रति, त्यसै गरी श्री मनमाया गुरुङज्यू र उहाँको सम्पूर्ण परिवारप्रति पनि हामी गुम्बा समितिको तर्फबाट चाहिँ धन्यवाद दिँदै, त्यसै गरी वार्ड नम्बर 11 सिमलदक्षिण नगरपालिका वार्ड नम्बर 11 का सम्पूर्ण तमु बन्धुहरूज्यू, विशेष गरी हाम्रो बलाकाजी काका र सन्तोष काकाप्रति पनि हामी गुम्बा समितिको तर्फबाट चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँहरूको यो दान चाहिँ हामी गुम्बा समितिले चाहिँ स्वीकार गर्दै उहाँहरूको उत्तरोत्तर प्रगति र उहाँको सहयोगी हातहरू पनि अझ चाहिँ उहाँहरूले दिनको लागि चाहिँ उहाँहरूको इच्छा शक्ति र उहाँहरूको चाहिँ सामर्थ्य पनि बढ्दै जाओस् भन्नको निमित्त हामी भगवान् बुद्धसँग चाहिँ प्रार्थना गर्दै यो सहयोग
इटा इटा इटा।
चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। र धर्म गुरुज्यूलाई चाहिँ सोनम गुरुज्यूलाई चाहिँ एउटा सानो पाठ मङ्गल पाठ गरिदिनुको निमित्त म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
ल अब तपाईँले नै अब रिसिभ गरिदिनु न, उता रिसिभ गर्नु नि।
यता यता
हार्दिक धन्यवाद दिन चाहन्छु।
इँटामा इँटै तपाईँको पैसा चाहिँ देखाउनु बिलको माथि राखिदिनु।
पैसा राख्दैन राख्दैन।
धन्यवाद। र सम्पूर्ण सहयोगीदाताहरूप्रति हामी गुम्बा समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिँदै कसले भन्नुहुन्छ? तपाईँ भन्नुहुन्छ? गुम्बा समितिको तर्फबाट चाहिँ हाम्रो निर्माण उपभोक्ता समितिका अध्यक्ष श्री यामकुमार गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद र सचिव मदन प्रसाद गुरुङज्यू। यो गुम्बामा धेरै पहिलादेखि दुःख कष्ट गर्दै हामी सबैजना दमकदेखि लिएर कन्काई नगरपालिका दक्षिण तपाईँको गौरीगञ्ज बोर्डरसम्म यो गुम्बाले छत्रछायामा पर्ने गुरुङहरूमा, गुरुङ तमुवासीहरूमा सर्वप्रथम म हार्दिक स्वागत नमन गर्न चाहन्छु। र हामीले आजको दिनमा राज्यले 40 लाख रुपियाँ दिएको थियो, त्यसमा करकटी गर्दा अलिक थोरै नै आयो। त्यतिले हामीले एउटा आँट हौसलाले गुम्बा बनाउन सुरु गऱ्यौँ। गुम्बा बनाउन जाँदै गर्दाखेरि हामीलाई नभन्दै हर कुराबाट हर ठाउँबाट सरसहयोग आएको छ। यस्तो दानवीर हातहरू सधैँ अरू पनि धेरै आइरहेछन् र उहाँहरूलाई अहिले हामीलाई जुन दान इँटा दान गर्ने हजुरहरूलाई हामी यस गुम्बाको तर्फबाट भित्रै मनदेखि यो आउँदा दिनहरूमा हजुरहरूलाई सुख शान्ति होस्, सदैव यस्तै दान धर्म गर्नमा मन गइरहोस् भन्दै यो र हजुरलाई यो हामीले तपाईँहरूले दिएको दानलाई हामी सहज ग्रहण स्वीकार गरी तपाईँहरूले चिताएको काम सम्पूर्ण कामहरू पुरोस् भन्दै भगवान् बुद्धसँग प्रार्थना गर्छु भन्दै मैले अब यस दान आउँदा दिनहरूमा यस्तै दानको अपेक्षा लिन हामी पर्खिरहेको छौँ। अझै हजुरहरूको मन पछि अझै बढेर यो गुम्बालाई कसरी फलाउँ फलाउँ हाम्रो शिवसतासी नगरपालिकाको एउटा मेरुदण्डको रूपमा पूर्वाञ्चलकै यस गुम्बालाई हामीले एउटा ऐतिहासिक गुम्बा बनाउन पाएदेखि तपाईँ हाम्रै तमुहरूको चाहिँ इज्जत सम्मान प्रतिष्ठान र हाम्रो मौलिक अधिकारहरू हाम्रो संस्कारहरू यहाँ गुम्बा समेटिन्छ भन्ने आशा गर्दै फेरि पनि तपाईँहरूलाई आउँदो दिनहरूमा दान गर्ने मनुष्य होस् भन्दै धन्यवाद दिन्छु। छ्याचलो नमस्कार।
र अब भर्खरै पनि गएको हप्ता हाम्रो टाँसी बौद्ध गुम्बामा सञ्चालक समितिका सदस्य श्री शशिकला गुरुङज्यू उहाँले पनि उहाँको आफ्नो आफन्तसँग चाहिँ गुम्बा निर्माण हुँदैछ र निर्माणको क्रममा चाहिँ हामी सबैको चाहिँ एउटा सानो सानो सहयोगले पनि एउटा ठुलो योजना पुरा हुन्छ र ठुलो पुण्य हुन्छ भन्ने चाहिँ हाम्रो सबैको एउटा उद्देश्य र सबैको साझा सङ्कल्प पनि रहेको थियो। र सोही सन्दर्भमा सके आफूले गर्ने, आफूले नसके आफूबाट चाहिँ अरू कसैलाई चाहिँ पुण्य काम गराउन लाइन्छ भने त्यो उसले पाउने पुण्य सँगसँगै आफूले पनि पुण्य पाइन्छ भन्ने एउटा मान्यता छ, धार्मिक मान्यता। त्यही मान्यतालाई अङ्गीकार गर्दै हाम्रो शशिकला गुरुङज्यू उहाँले पनि उहाँको तर्फबाट, उहाँको परिवारजनको तर्फबाट चाहिँ, उहाँको आफन्तको तर्फबाट चाहिँ हामीलाई गएको हप्ता म आफू उपस्थित हुन सकिनँ, हाम्रो सचिव श्री देवमन गुरुङज्यू लगायतको टोलीले चाहिँ उहाँहरूको सम्पूर्ण परिवारजनप्रति चाहिँ हार्दिक धन्यवाद दिनुभएको कुरा पनि म आज यो चाहिँ हाम्रो यो हस्तान्तरण कार्यक्रममा पनि म यहाँहरूलाई जानकारी गराउँदै उहाँहरू सम्पूर्ण जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ एकदमै जय होस्, उहाँहरूको चाहिँ पुण्य होस्, उहाँहरूको दीर्घायु होस्। उहाँको पहलमा चाहिँ 6000 थान इँटा हामीलाई भर्खरै प्राप्त भई हामीले यो इँटालाई जडानको काम पनि सकिसकेका छौँ र फेरि पनि केही इँटा अभाव भएको अवस्थामा गुम्बाको वर्तमान सञ्चालक समिति सदस्य श्री सन्तोष गुरुङज्यू उहाँको भाइ बुहारीको तर्फबाट चाहिँ यो गुम्बालाई फेरि पुनः 1500 थान इँटा प्राप्त भएको छ। र एवं तरिकाले चाहिँ हामीले यहाँहरू सम्पूर्णको चाहिँ सहयोगलाई चाहिँ हामीले दान स्वरूप स्वीकार गर्दै यो गुम्बा निकट भविष्यमा चाहिँ हामीले निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यको साथ अगाडि बढेको छौँ। र त्यसको लागि यहाँहरू सबैलाई पनि म हार्दिक आह्वान गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै यो हस्तान्तरण कार्यक्रमलाई समापन भएको म जानकारी गराउँदछु। धन्यवाद।